12वटा कुना कुना बनाएको छ, ठ्याक्कै बराबरका कुना, त्यही भएर यसलाई बाह्रकुने दह भनेर भनिन्छ। दाङ जिल्लाको यो चाहिँ घोराही उपमहानगरपालिका क्षेत्रभित्र पर्छ। यो 12 कुने छ, ठ्याक्कै 12 कुना वरिपरिबाट हेर्दाखेरि, त्यही भएर यसलाई चाहिँ बाह्रकुने दह भनेर भनिएको हो। यो बाह्रकुने दहको चाहिँ साइडमा एकापट्टिको यहाँनिर बाह्रकुने दह भयो, यहाँनिर साइडमा कान्छा बराह थान भन्ने छ। अब यो कान्छा बराह थानमा चाहिँ पूजा हुने गर्छ, बराह भगवानको पूजा हुने गर्छ। त्यसपछि यतापट्टि एउटा विष्णु बराहको मन्दिर छ। अनि विष्णु बराहको मन्दिर भन्दा उतापट्टि फेरि अर्को चाहिँ रानी बजु थान भन्ने छ है, रानी बजु थान भन्ने छ। यो बाह्रकुने दह एकदम रमाइलो छ। यता अगाडिपट्टि यो पुरै आँपको यस्तो राम्रो बगैँचा छ, पुरै आँप फलेका छन् अहिले यसरी। यहाँ भिडियोमा देखिँदैन अलि, तर देखिँदो रहेछ है आँप फलेको। त्यसपछि यो बाह्रकुने दह भयो। बाह्रकुने दहको बिचमा एउटा मन्दिर पनि छ, डुबे जस्तो छ, बाह्रकुने दह लेखेको छ। यहाँनिर मान्छेहरू माछा पालेका छन्, माछालाई पनि यहाँनिर यो कुना कुना हो, यसरी भर्टेक्स छन्, जम्मा 12वटा भर्टेक्स, त्यही भएर बाह्रकुने ताल भनिएको हो यसलाई है त, दाङको घोराहीमा। यो बाह्रकुने दहको दक्षिणीपट्टि एउटा यस्तो राम्रो किसिमको एकदमै आकर्षक किसिमको देखिने एउटा यस्तो घर छ, गोलो बाउन्ड्रीभित्र एउटा यस्तो घर पनि रहेको छ। ठिक्क त्यो घरको यतापट्टि बायाँ साइडमा एउटा मृगको होला सायद, मृगको यस्तो एउटा पोखरीमा एउटा ऊ पनि रहेको छ, त्यहाँ कुखुरा पनि रहेको छ, भेडो रहेछ, मृग होइन भेडो रहेछ, भेडो र अनिखेरि त्यसपछि कुखुराको यहाँ एउटा यो शालिग पनि छ है, प्रतिमा। यो ठाउँ चाहिँ भेडा साँडा चोबल्ने ठाउँ रहेछ। पूजा गर्नका लागि बलिका लागि आउनुहुने भक्तजनहरूले यहाँनिर भेडा र यो चाहिँ साँडा भनेको यो चाहिँ भालेलाई यो अगाडिपट्टि देखिएको यो मन्दिरमा, यो चाहिँ मन्दिर अरे, यो पोखरीमा चोबल्ने चलन छ। यो बाह्रकुने दहको दक्षिणपट्टि मन्दिरको साइडमा चाहिँ यहाँनिर माछा, यो मन्दिर यो दहमै माछा पालेका छन्। यहाँनिर मन्दिरको साइडमा माछालाई दानाहरू खुवाउन सक्ने व्यवस्था पनि गरेको छ। त्यस्तै गरी एकदम रमाइलो छ। यहाँ बोटिङको सुविधा पनि छ, मान्छेहरूले यहाँनिर बोटिङ पनि गर्छन् है। यसरी माछालाई चारो दिएपछि माछाहरू यसरी पुरै चाहिँ चारो खान आउँछन् दहको।